हेलो गाइस, आज हामी यस भिडियोमा भर्खरै बजारमा लन्च भएको भिभो V17 Pro को अनबक्सिङ गर्न गइरहेका छौँ र हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरूले यो भिडियो कम्प्लिट हेरिदिनु होला र हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला, यो भिडियो सेयर गरेर साथीहरूमाझ पुर्याउनु होला र हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। अब हामीले यसको ढिलो नगरिकन अनबक्सिङ गर्न गइरहेका छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामीले यो फोनलाई काटेर हेर्नेछौँ यसभित्र के के बक्स कन्टेन्ट छ भनेर र हजुरहरूले हाम्रो सोसल मिडियामा फलो गर्न नबिर्सिनु होला। यस्तै भिडियोको नोटिफिकेसन पाउनको लागि सोसल मिडियामा नि मैले पहिल्यै अपलोड गरिसकेको हुन्छु भिडियो आउनु लाग्यो भनेर। अनि हजुरहरूले देख्न सक्नुहुन्छ बक्स खोल्ने बित्तिकै माथिपट्टि एउटा लिड देख्न सक्नुहुन्छ जसमा भिभो V17 Pro लेखेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। म त्यो लिड खोलेर देखाउने छु कि हजुरहरूलाई यो लिडभित्र के के छ भनेर। हजुरहरूलाई यो लिडमा अब धेरैजसो थाहा नै छ कि पाउनुहुन्छ भनेर। हजुरहरूले देख्न सक्नुहुन्छ नचाहिने चिजहरू दुई चारवटा पाउनुहुन्छ, त्यति हो। अनि एउटा दुईवटा चाहिँ चाहिने चिज पाउनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ ब्याक कभर जुन चाहिँ पहिलाको भन्दा निकै नै राम्रो छ। हजुरहरूले देख्न सक्नुहुन्छ हार्ड केस रहेछ यो साइड चाहिँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ एउटा सिम ट्रे छ त्यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ एकदम चाहिन्छ। र हजुरहरूले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ वारेन्टी ग्यारेन्टी कार्ड, यो चाहिँ डस्टबिनमा लगेर हालिदिनु होला, काम छैन, कसैले पढ्दैन अहिलेको जमानामा यो। अनि त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ केबल छ। अनि हजुरहरूले यो केबल चाहिँ USB type C cable देख्न सक्नुहुन्छ। हजुरहरूले यो चाहिँ राम्रै कुरो हो, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ तलपट्टि हाम्रो भिभो V17 Pro, अनि तल यहाँ चाहिँ IMEI कोडहरू, त्यो चाहिँ फोनमा टाँस्न कहिले कहिले काम आउँछ, मनलाई टाँस्नु होला नमनलाई नटाँस्नु होला। अनि हजुरहरूले यो स्टिकर खोलेर हजुरहरूले हेर्न सक्नुहुन्छ यो भिभो V17 Pro निकै नै राम्रो देखिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसको लुक्स उठाउन सक्नुहुन्छ, यसको देख्न सक्नुहुन्छ लुक्स एकदम निकै नै राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। पछाडिपट्टि हजुरहरूले स्क्रिन प्रोटेक्टर लगाएको छ, हजुरहरूले त्यो चाहिँ देख्न सक्नुहुन्छ जुन चाहिँले पछाडि स्क्र्याच हुन दिन्न। अनि हजुरहरूले यस फोनमा चाहिँ हजुरहरूले अगाडिपट्टि पनि ऊ पाउन सक्नुहुन्छ एउटा स्क्रिन प्रोटेक्टर पहिल्यैदेखि नै। अनि हजुरहरूलाई मैले देखाउने छु कि अब यो बुट गरेर देखाउने छु यो फोनको बुटिङ टाइम कति छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यतिखेरसम्म हामीले यसको बक्स कन्टेन्ट हेर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा चार्जर छ, पावर एडाप्टर जुन चाहिँ 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ एउटा इयरफोन जुन चाहिँ छुट्टै किनिरहन जरुरत छैन, योचोटि भिभोले नै दिएको छ। सायद यो भिभोको यो भी सिरिजमा चाहिँ इयरफोन चाहिँ दिने नै गर्छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो स्क्रिन निकै नै ठुलो छ। हजुरहरूले यस फोनको मेन हाइलाइटेड भनेको फिचर भनेको चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ सानो सानो बेजल छ, तलपट्टिको चिन पनि निकै सानो छ। हजुरहरूले देख्न सक्नुहुन्छ बेजल एकदम पातलो छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ रिसिभर छ। अनि त्यसपछि फोन गर्दा चाहिँ सजिलो हुन्छ। हजुरहरूले यसको हाइलाइटेड फिचर देख्न सक्नुहुन्छ, माथिपट्टि टाइप के अरे अडियो ज्याक, अनि त्यसपछि यहाँ माइक छ एउटा। अनि हजुरहरूले देख्न सक्नुहुन्छ डुअल सेल्फी क्यामेरा, अनि त्यसपछि तलपट्टि माइक छ, सिम ट्रे छ। अनि त्यसपछि हजुरहरूले स्पिकर ग्रिल र टाइप सी पोर्ट देख्न सक्नुहुन्छ भने हजुरहरूले यतापट्टि साइडमा देख्न सक्नुहुन्छ एउटा स्मार्ट असिस्टेन्ट बटन जुन चाहिँ हजुरहरूले अहिले चाहिँ गुगल असिस्टेन्टको सपोर्ट देख्न सक्नुहुन्छ हजुरहरूले यसमा भने। अनि यतापट्टि साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ पावर बटन र भोल्युम रकर। अनि त्यसपछि साइड ओभरभ्यू दिइसकेँ मैले हजुरहरूलाई। पछाडिपट्टि देख्न सक्नुहुन्छ क्वाड क्यामेरा छ, निकै नै राम्रो देखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। व्हाइट कलरमा छ, त्यो कभर लगाएर भन्दा पनि कभर नलाइकन एकदम निकै नै राम्रो देखिन्छ। हजुरहरूले यो फोन देख्न सक्नुहुन्छ। पछाडिपट्टि यसको बिल्ड क्वालिटी निकै नै राम्रो छ, पोलिकार्बोनेट कन्स्ट्रक्सन भयो भने हल्का कर्भ छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ क्वाड क्यामेराको बिचमा एउटा एलइडी लाइट छ, एलइडी फ्ल्यास छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि यसको फुल बेजल नभएको कारणले, पातलो बेजल भएको कारणले यसलाई निकै नै राम्रो देखिएको छ। र अनि हजुरहरूले यो समात्दा निकै नै राम्रो ग्रिप पाउन सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसमा 6.4 इन्चको HD plus display जुन चाहिँ सुपर एमोलेड टेक्नोलोजीमा प्रयोग भएको छ। र अनि हजुरहरूले यसमा चाहिँ फिङ्गरप्रिन्ट देख्न सक्नुहुन्छ जुन कि फास्ट नै छ, त्यति स्लो नै होइन, फास्ट नै हो, ठिकै हो। यो प्राइस रेन्जमा हल्का फास्ट हुन्थ्यो, नयाँ अपडेटमा हुनसक्छ फास्ट। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यस फोनमा स्न्यापड्रागन 675 जुन चाहिँ अलि अप्ठ्यारो खालको छ। अनि यो चाहिँ हल्का प्रोसेसरले यसलाई चाहिँ हल्का बिगारेको छ यो फोनलाई। यो प्राइस रेन्जमा चाहिँ हल्का राम्रो प्रोसेसर हुनुपर्ने भने हजुरहरूले यसमा देख्न सक्नुहुन्छ 8 GB RAM plus 128 GB स्टोरेजका साथ हजुरले देख्न सक्नुहुन्छ। यो फोन चाहिँ यो प्राइस रेन्जमा ठिकठाक हो, तर यसको प्रोसेसरले चाहिँ हल्का यसलाई लो बनाएको छ भने हजुरहरूले यसमा एन्ड्रोइड 9 पाईको सपोर्ट देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब यसको सिम ट्रे चेक गर्न गइरहेका छौँ हामी। हजुरहरूले देख्न सक्नुहुन्छ तलपट्टि दुईवटा सिम लगाउन मिल्छ, यसको लागि चाहिँ डेडिकेटेड सिम स्लट छैन, हजुरहरूले दुईवटा सिम मात्र लगाउन सक्नुहुन्छ भने 128 जीबीले नै काम चलाउनुपर्छ हजुरहरूले। अब हामीले चाहिँ यसको ढिला नगरिकन यसको हामीले क्यामेराको बारेमा हेर्नेछौँ, हजुरहरूलाई देखाउनेछौँ कि यसको फोनको मेन हाइलाइटेड फिचर भनेको यही क्यामेरा हो। हजुरहरूले देख्न सक्नुहुन्छ फ्रन्टमा 32 मेगापिक्सलको क्यामेरा छ, जुन चाहिँ 32 प्लस 8 मेगापिक्सलको फ्रन्टमा क्यामेरा छ र बिचमा एलइडी लाइट पनि छ। हजुरहरूलाई मैले मेरो अनुहार चाहिँ देखाउन चाहिनँ, मैले कुनै दिन भिडियोमा रिभिल गर्नेछु भने। अनि हजुरहरूले चाहिँ यसमा ब्याक क्यामेरा चाहिँ 48 plus 13 plus 8 plus 2 मेगापिक्सलको रेयर क्यामेरा देख्न सक्नुहुन्छ, जुन चाहिँ निकै नै राम्रो हो। हजुरहरूले अब यो फोन चाहिँ 4100 एमएचको ब्याट्री देख्न सक्नुहुन्छ, जुन चाहिँ पावरफुलै हो, घटिया होइन, यो चाहिँ ठिकठाकै हो, राम्रै हो। 5000सम्म दिन सक्थ्यो कम्पनीले, तर दिएन। अनि हजुरहरूलाई अब यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला र हजुरहरूले कमेन्ट गर्नुहोला अर्कोचोटि के को बारेमा भिडियो बनाउनु भनेर। मैले त्यसैको कमेन्ट हेरेर भिडियो बनाउने छु, कमेन्ट गर्नुहोला, हजुरहरूको कमेन्ट अनुसार भिडियो बन्नेछ। र हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउन नबिर्सिनु होला, यो भिडियो सेयर गर्नु, साथीहरूमाझ पुर्याउनु र साथीहरूलाई यो भिडियोको बारेमा बताउनु, यो फोन कस्तो छ भनेर बताउनु होला। Until then, but Nepal signing off.